यो फिनटेक एक्सपो 2026को सिल्भर स्पोन्सरको रूपमा रहेको सोर्स कोडले यो एक्सपोमा के कस्ता वस्तुहरू लन्च गरेको छ त, यही विषयमा कुराकानी गर्दैछौँ। के के लन्च गरेको छ अहिले हामीले चाहिँ यहाँ चाहिँ र कस्तो फिडब्याक पाइराखेका छौँ?
हजुर, अहिले चाहिँ हाम्रोमा सेयर मार्केट रिलेटेड मान्छेहरू धेरै आउनु भएको छ, होइन? जो जसले सेयर मार्केटमा इन्भेस्ट गर्नुहुन्छ, इन्डिभिजुअल्सहरू आउनुभएको छ। उहाँहरूले चाहिँ हाम्रो स्मार्ट वेल्थ प्रो भन्ने प्रडक्ट छ, त्यसमा धेरै इन्ट्रेस्ट देखाउनु भएको छ। स्मार्ट वेल्थ प्रोमा भनेको चाहिँ अब all in one share market research platform भयो, होइन? यसमा चाहिँ अब तपाईँले सेयर मार्केटमा इन्भेस्ट गर्नु अगाडि जति पनि रिसर्च गर्नुहुन्छ, होइन, त्यो सबै इन्फर्मेसन चाहिँ हामीले एउटै प्लेटफर्ममा ल्याएर राखेको छौँ। अब यसमा चाहिँ स्मार्ट एनालिटिक्स, स्मार्ट चार्ट्स छ हाम्रो, होइन? स्मार्ट एनालिटिक्समा अब सबै कम्पनीहरूको डिटेल, उनीहरूको हिस्टोरिकल फाइनेन्सियल रिपोर्ट्सहरूदेखि लिएर कर्पोरेट एक्सन, इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू सबै नै छ। अनि स्मार्ट चार्ट्समा चाहिँ अहिले हाम्रो एआई बेस्ड बाई सेल सिग्नल्सहरू दिएको छौँ, होइन? अनि यहाँ आउने भिजिटर्सहरूलाई चाहिँ त्यो अलिक इन्ट्रेस्टिङ पनि लागिरहेको छ। उहाँहरूले चाहिँ अब आफै चलाएर पनि हेरिराख्नु भएको छ। हामी यहाँ डेमोहरू पनि दिइ नै रहेको छौँ।
आज हामीले लन्च गरेको कुनै प्रडक्ट?
हामीले चाहिँ रिसेन्टली चाहिँ अब यो स्मार्ट वेल्थ प्रोको मोबाइल एप पनि लन्च गरेको छ। सो यही एक्सपोको लागि भनेर पनि अब हामीले लन्च गरेको छौँ, होइन? तपाईँले चाहिँ अब प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। अनि स्मार्ट वेल्थ प्रोको चाहिँ मोबाइल एपमा चाहिँ मार्केट सेक्सन चाहिँ सबैलाई फ्रिली अभाइलेबल नै छ र हाम्रो 7 डेजको फ्री ट्रायल पनि छ, त्यो पनि लिन सक्नुहुन्छ तपाईँले।
अर्को हामीले स्मार्ट केवाइसी पनि सुरु गरेको भन्छ, त्यसको चाहिँ के छ विशेषता चाहिँ?
स्मार्ट केवाइसी चाहिँ अहिले हाम्रो अनलाइन क्लाइन्ट बोर्डिङ सिस्टम हो, होइन? अनि यो सफ्टवेयर चाहिँ अब जुनै पनि इन्स्टिट्युसन्सहरू जसमा चाहिँ केवाइसी युज हुन्छ, उहाँहरूलाई चाहिँ काम लाग्छ, होइन? यो भनेको चाहिँ सिङ्गल केवाइसीबाट चाहिँ मल्टिपल अकाउन्ट ओपनिङहरू गर्न मिल्छ, होइन? यो चाहिँ अनलाइन पनि छ। अनि हामीले चाहिँ अहिले चाहिँ स्मार्ट केवाइसी भनेर ब्रोकर्सहरूमा मोस्टली ब्रोकर्सहरू युज गर्नुहुन्छ। ब्रोकर्सहरूले चाहिँ आफ्नो क्लाइन्ट अनबोर्डिङको लागि युज गर्नुहुन्छ। अनि उहाँहरूको चाहिँ अब क्लाइन्टले अनलाइन नै केवाइसी भरेर, होइन, यो चाहिँ 3 इन 1 केवाइसी छ, जसमा चाहिँ एउटा केवाइसी भरिसकेपछि चाहिँ उहाँहरूले मेरो सेयर डिम्याट र ट्रेडिङ अकाउन्ट सबै नै त्यही केवाइसीबाट चाहिँ खोल्नुहुन्छ।
सोर्स कोडले के के फेसिलिटी दिन्छ त, के के सुविधा दिन्छ, कतिवटा सुविधा दिन्छ?
अहिले हाम्रो सोर्स कोडको कोर प्रडक्टहरू भनेर चाहिँ 7वटा जति प्रडक्टहरू छ, होइन? B2B प्रडक्टहरू छ, B2C छ। B2Bमा चाहिँ अब हाम्रो यो स्मार्ट केवाइसी पऱ्यो भर्खर जुन मैले भने, त्यसपछि स्टक एनालिटिक्स सफ्टवेयर पनि पऱ्यो, यो पनि ब्रोकरहरूको लागि भनेर हामी डिजाइन गरेको भयो, होइन? अर्को चाहिँ अब मार्केट डेटा प्रोभाइडर भनेर छ, त्यसबाट चाहिँ हामीले नेप्सेको लाइभ डेटाहरू प्रोभाइड गर्छौँ। हामी चाहिँ नेप्सेबाट लाइसेन्स नै लिएको छ यसको लागि। प्लस अरू फाइनेन्सियल डेटाहरू, होइन, जसले चाहिँ फाइनेन्सियल पोर्टलहरू बनाउन खोज्नु भएको छ या मोबाइल एपहरू बनाउन खोज्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामी एपिआईको थ्रु डेटा प्रोभाइड गर्छौँ। अनि अर्को भनेको चाहिँ अब हाम्रो एसटिएसएस छ, एसटिएमआइएस छ, यो चाहिँ स्टक डिलरहरूको लागि भयो। अनि एसटिएसएस चाहिँ हाम्रो अब नेपालमा दुईवटा स्टक डिलर हुनुहुन्छ, नबिन स्टक डिलर र नागरिक स्टक डिलर। उहाँहरू दुवैले चाहिँ एसटिएसएस चलाउनुहुन्छ अहिले, होइन? अनि एसटिएमआइएस पनि छ, यो पनि स्टक ब्रोकर अनि पोर्टफोलियो म्यानेजर, इन्भेस्टमेन्ट कम्पनीहरूको लागि चाहिँ हामीले एसटिएमआइएस भनेको बनाएको छौँ अहिले।
भनेपछि क्लाइन्टले मागे अनुसार हामीले अरू फेसिलिटी दिन सक्ने भए पनि हाम्रो विशेष फोकस चाहिँ सेयर मार्केट नै छ अहिले।
हजुर, हाम्रो भनेको सोर्स कोड भनेको सेयर मार्केटको लागि चाहिने सम्पूर्ण सफ्टवेयर्सहरू बनाउने, ब्याक अफिसहरू बनाउने, होइन, डेटा इन्टिग्रेटेड सिस्टमहरू बनाउने हाम्रो फोकस चाहिँ त्यो नै छ।